Hello and नमस्ते everyone, welcome back to the video. फेरि पनि स्वागत छ हाम्रो एउटा नयाँ भ्लगमा हैन। अनि आज चाहिँ गाउँ आएको बिहान बिहानै, कति बिहान भन्दा अहिले 10 बजे, 10-11 बज्नु लाग्यो हैन। अनि आज चाहिँ धान काट्ने मेला रहेछ बुवाको, अनि त्यही भएर चाहिँ मेसिन बोकिदिएर आएको हैन। अनि हिजोको भ्लग कसैले हेर्नुभयो कि भएन? हिजो घर आउँदाखेरि बल्ल बल्ल बिजोग गएर आयो हैन। हिजो घर त आयो, घर आएर ठ्याक्क बसेर मुख मात्रै धोएको थिएँ है। त्यसपछि त मैले आँखै नदेखे जस्तो भइरहेको कि, आँखा नै तिरमिर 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 जस्तो भइरहेको हैन। अनि आँखै तिरमिर भयो, बान्ता आउला आउला जस्तो भयो। अनि ठ्याक्क लाएर एकचोटि गएर फुकेपछि चाहिँ अनि बल्ल अहिले चाहिँ अलिकति सन्चो भएको छ हैन। टाउको चाहिँ अलिअलि दुखिरहेको छ, त्यही पनि अलिअलि चाहिँ पहिलाको भन्दा पनि धेरै सन्चो भएको छ है। अनि गर्मी त लास्टै गर्मी छ है। गाउँमा बाढीले गरेर पानी पनि रहेनछ। आज बिहान गएर पानी पनि लिएर आयो, जारमा आज बाँडेको थियो हैन, पानी पनि गएर लिएर आएँ। अनि अहिले चाहिँ बुवालाई यहाँ सघाउनलाई के भन्छ अरे मेसिन बोकिदिएर आएको, धान काट्ने मेसिन। अनि भ्यू कस्तो छ तपाईँहरूलाई म देखाउँछु है त एकचोटि। ल, भ्यू चाहिँ यही हो हैन गाउँको, चारैतिर धानबारी नै धानबारी छ। यो चाहिँ फाँट भयो हैन। ल हेर्न सक्नुहुन्छ, पुरै दामी छ नि। अझ यो सुरु सुरुमा धान जब रोप्दाखेरि अलिअलि फलिरहेको हुन्छ नि, त्यो बेला चाहिँ अलि एकदम हरियो देखिन्छ। नमोबुद्ध, नमोबुद्ध चाहिँ यही हो हाम्रो। कति जाँदा नै कति 2 घन्टा जति लाग्छ होला हिँडेर, अथवा 3 घन्टा यतिबाट जान मिल्छ हिँडेर चाहिँ हैन। ए डेन्जर छ नि भ्यू, फेरि घाम पनि डेन्जरै लागेको छ आज। सबले धान काट्ने, कोही कोहीले चाहिँ धान काट्ने गरिरहेछन् हैन, पाकेको छैन नि त धान त्यति। अनि बुवा चाहिँ यहाँनिर हुनुहुन्छ है, यहाँनिर हो बुवाको आज मेला। अनि म चाहिँ आज उता के भन्छ अरे बारीतिर पनि जानु छ, बारीतिर नै पहिरो गएर के के भयो भनेर भनिरहनु भएको थियो। अनि लास्ट गर्मी छ, नुहाउनु पनि पर्ने छ है। तपाईँहरूलाई देखाइहाल्छु पछि के के भयो भनेर। ल हेर्नु न, पहिरो गएको यहाँ हेर्नु न, यहाँनिर चाहिँ कति 4जना कि कतिजना बित्नु भयो अरे पहिरोमा परेर, थुम्की भन्छ त्यो डाँडालाई चाहिँ। अनि ल केही बोल्नै पर्दैन कि, स्वर्ग जस्तो छ, स्वर्ग। ओए डेन्जर छ नि। अब चाहिँ म यहाँ घरतर्फ लाग्नुपर्ने हुन्छ हैन। घर चाहिँ अलि माथि हो, 5 मिनट जति लाग्छ। यहाँबाट घर जान्छु, घरबाट गएर चाहिँ अनि लुगासुगा बोकेर नुहाउन जानुपर्ने हुन्छ। लास्टै गर्मी छ, पानी पनि त्यति छैन। खोला चाहिँ फेरि बाढी त लास्टै बाढी आइरहेछ, तर यतापट्टि अन्त साइडमा एउटा धारा बनाएको अरे, त्यहाँ गएर नुहाउनु पर्ने हुन्छ। Look at this view, just heaven भन्छ नि, के भन्छ मलाई त्यति चाहिँ आउँदैन हैन। सही छ नि। है दामी दामी दामी। अहिले चाहिँ म घरतर्फ लाग्दैछु हैन। पुरै हरियो खेतै खेत हिँड्नमा मजै छुट्टै छ नि हैन। गाउँघर भने गाउँघरै हो कि, जे होस् स्वस्थ वातावरण छ हैन यहाँनिर। अब पहिल्यैदेखिको चिनेको बच्चैदेखिको साथीभाइहरू हुन्छ, धेरै दिन भइसकेको थियो भेट्न नपाएको। दसैँमा त हो नि अब भेट्ने भन्दा नि सबैजना अब आफ्नो जिन्दगीमा व्यस्त हुन्छ, आफ्नो जीवनमा अब गर्नै पर्यो। छोरा मान्छे भएपछि रेस्पोन्सिबिलिटीहरू धेरै हुन्छ हैन। त्यही भएर चाहिँ सबैजना साथीहरू आफ्नो ठाउँमा हुन्छ। एउटा दसैँ तिहार मात्र हो, यसो केटाहरू भेटेर दाजुभाइ भेटेर रमाइलो गर्ने भनेको नै हैन। जे होस् खुसी लाग्छ अब कहिलेकाहीँ भयो भने भेटेर पहिला पहिलाको कुराहरू सम्झिँदाखेरि आनन्दै आउँछ भनौँ न, खुसी हुन्छ मन। यो चाहिँ साईराम स्थल हो है। यहाँ पहिला पहिला हामी आउँथ्यौँ सानो सानो, अहिले चाहिँ टाइम छैन। श्रीराम दामी छ नि भ्यू हैन। अब यहाँबाट चाहिँ गाउँ नै गाउँ छ, यहाँबाट चाहिँ गाउँ नै गाउँ छ। अब भिडियो बनाउन अलिकति लाज लाग्छ, तपाईँहरूलाई म एकैचोटि घर पुगेर भेट्छु। अहिले चाहिँ जस्ट म तलबाट घर आइसकेँ होइन, अनि घर आएँ, त्यो एकछिन बसेँ, लास्टै गर्मी थियो, त्यही भएर के निस्किनु भनेर निस्किनँ होइन। तर अहिले पनि गर्मी त गर्मी नै छ। अनि अहिले चाहिँ अब पानी लिनु जानु लागेको त्यहाँ यतापट्टि। अब यहीँ चाहिँ घर नजिकै चाहिँ पानी आएको छैन, पहिला चाहिँ पानी आउँथ्यो, अहिले चाहिँ उता पर छ, अहिले चाहिँ उता पर आउँछ, त्यहाँनिर जानुपर्ने छ। अनि यतापट्टि यता बारीपट्टि हो, गाउँपट्टि गाउँ पनि छ होइन, पहिरोहरू पनि गएको छ। त्यही भएर अब त्यतापट्टि गएर तपाईँहरूलाई देखाउँछु। म र भाइ पानी लिनु जान्छौँ, पानी पनि लिएर आउँछौँ हामी है। के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छौँ नि होइन। ए यसमा बोकेर लिएर आउनु छ पानी चाहिँ। अब घरबाट निस्किनु लाग्यो, निस्केर तपाईँहरूलाई बाटोमा भेट्छु। हामी अहिले भन्दिङमा आइसक्यो होइन। यो चौरमा चाहिँ हामी पहिला फुटबलहरू खेल्थ्यो। यहाँ नि पहिरो गएछ, यहीँनिर के यहाँनिर पहिला घर थियो यार, पहिरो गएछ। आमा खाना खाइयो? ओइ यहाँ त बाटै छैन त, यहाँ कत्रो बाटो थियो। ल अरे यहाँ चाहिँ हामी पढ्ने स्कुल हो यो माथिपट्टिको, सानोमा पढेको स्कुल। यहाँनिर त यार झ्याप्पै गएर यो घरमै लागेछ नि, हेर्दा यार घरमा। ओए स्कुलै तल खसेछ यार, यतापट्टि त धन्न आएर हिँड्छ। यहाँ त ढुङ्गै ढुङ्गा थियो त यार, कसरी पहिरो गयो? यहाँ माथि नि हेर बाटै छैन यार, सब खसेछ कि के हो? हजुर अलिअलि बिसो भयो आमा, बिसो भयो, कम भयो। होइन ठिक होला जस्तो भयो। ए केही छैन त यार, बाटै बाटै छैन त, पिच रोडै पिच रोड भएको बाटो। ल है ए घरमा ल घरमा चाहिँ केही भएन, तरसम्म ल धानको बारीहरू केही छैन, सब गएछ सबै सब ल यहाँ सबै गएछ, बाटै छैन त। यो बाटो अब कहिले सफा हुने? Oh my God. ल पहिला मेरो पहिलाको भिडियो हेरेको छ भने थाहा हुन्छ है, हेरेको छैन भने मेरो फर्स्ट भिडियोमा गएर हेर्नु है, त्यहाँको त्यो बेलाको बाटो कस्तो छ र अहिलेको बाटो कस्तो छ भनेर। डेन्जर गएछ यार, केही छैन त यार बारी त। ल यहाँदेखिबाट ल बारी नै बारी थियो यार, यहाँ सुन्तलाको घारी नै घारी, बारी नै बारी थियो, केही पनि छैन यार। कहिले बन्ने अब यो? तर पिच चाहिँ बिग्रिएको छैन होला, तर मुनि पुरेको मात्रै होला, तर बिग्रिएर पनि होला। दर्शन दिइरहेको छ, डेन्जर गएको छ। यहाँ हामी चाहिँ अब रोडै रोड जान्छौँ होइन, कहाँसम्म पहिरो गएको छ भनेर। भाइ पनि जाँदैछ। ओइ माथिबाट झर्न मिल्छ मिल्दैन? ल माथिबाट झरौँ ल। केही छैन यार, केही छैन। उता पनि पहिरो गएको छ, यता पनि पहिरो गएको छ। यहाँ ट्रान्समिटर चिरिक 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 गरेछ भन्दै थिएँ मम्मीले, पड्किन्छ हौ भन्दै थियो। माथि त्यो तारतिर गाडा गाडै गर्दैछ होइन। बारी त केही पनि छैन, हाम्रो बारीपट्टि झन् गएछ यार। कहिले अब यो सम्झाउने? ओए
यो ट्रान्समिटर पड्क्यो नि कहाँसम्म पुग्छ यसको?
के साउन्ड? साउन्ड त त्यही हाम्रो घरसम्म सुनिन्छ, सुनिँदैन होला, सुनिँदैन होला। आगो त यहीँसम्म हुन्छ नि, यहीँ त हुन्छ नि, त्यता कहाँ पुग्छ त। गाउँको हाल देखेर यार बिजोग। पानी लिन जान नि पहिला पहिला धारो के भन्छ अरे घरमै थियो, सबैको एक एकवटा धारो थियो। अहिले त्यसले पहिरोले गरेर सब धारोहरू पानीको मुहानमै ट्याङ्की हुन्छ नि, जुन पानी जुन ठाउँबाट आउने त्यहाँनिर नै ढुङ्गा गरेर लागेछ पहिरोले। अनि पोलहरू पनि ढल्यो। बत्ती नभएपछि पानीले मोटरले पानी माथि फाल्दैन नि त, त्यही भएर केही छैन यार, केही छैन, कसैकै छैन कि कसैको बारी छैन, केही छैन। ओइ रिसोर्ट त्यहाँ माथि छ, धन्न रिसोर्ट नै आएन यार। अलिकति एक स्टेप माथिबाट बाटो खनेको भए रिसोर्टै आउँछ। सुन्तलाको बगैँचा सगैँचा केही छैन, अब कसरी गरी खाने होला। यहाँ पोल गाडेको त फेरि। यो चाहिँ अब हाम्रो बारी हो होइन, सुन्तलाको बोट यार, बल्ल बल्ल सुन्तला फल्न लाग्यो।
बल्ल बल्ल फलेको थियो, अस्ति नै बाली चाहिँ खायो एकचोटि। ल, केही छैन, बल्ल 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 सुन्तला मम्मीले बिचरा हामी सानो छँदाखेरि अर्काको बारीमा गएर सुन्तला चोर्दै खाए, मान्छेले सरापे, मान्छेले गाली गरे भनेर सुन्तला रोप्नु भएको थियो, 100 बोट जति रोप्नु भएको थियो, अलिअलि फलेको थियो। ल, केही छैन यार बारी त।
यहीँबाट खस्ने कि उताबाट त?
ल र माथि केही छैन, यहाँदेखिबाट आछ, केही पनि छैन।
यहाँबाट रिसोर्टै
यो रिसोर्ट चाहिँ अलिकति खसेन, अलिकति माथिबाट बाटो खन्यो भए चाहिँ जान्थ्यो, त्यही खस्छ भनेरै तलबाट खन्यो हो। यताबाट झर्ने कि उताबाट?
उता तलै तल झर्ने।
मिल्छ, सकिन्छ?
सकिन्छ।
ओ my God, यस्तो छ गाउँको हालत। पहिलाको भिडियोमा कस्तो राम्रो थियो।
कुन चाहिँ यो जान्छ तल? ठ्याक्कै यो कुलाको तल पनि।
मेरो पहिलाको भिडियो हेर्नु भएको छैन भने पहिलाको भिडियो फर्स्ट भिडियोमा गएर हेर्नु। फर्स्ट भिडियोमा मैले यही रोडबाट सुरु गरिरहेको छु होइन, त्यो भिडियोमा चाहिँ कस्तो थियो भनेर देखिन्छ क्या। तर अहिले त हेर पुरै उजाड, केही छैन हौ। म त पहिलो जान्छ जस्तो पनि लागेको थिएन कि। आम्मामामामा, कस्तो गएको थियो यार। ल हेर सबैतिर के, सबैतिर होइन काले, सबैतिर गएको छ। अब हामी चाहिँ अलिक पर पर जाँदैनौँ, यहीँ रहेछ पानी थाप्ने यहीँ रहेछ। यहाँ गएर हल्का फुल्का पानी थापेर फेरि घरतर्फ फर्किनुपर्छ अब हामी। ल कस्तो छ यार गाउँ नै पुरै। अब यहाँबाट चाहिँ ओर्लिन्छौँ फेरि, त्यही भएर चाहिँ भिडियो अफ गर्नुपर्ने हुन्छ। अहिले यस्तो भिरबाट तलतिर खस्यो भने अनि अर्को दशा लाग्छ। त्यही भएर तपाईँहरूलाई एकछिनपछि पानी थापेपछि भेटौँला है त। अहिले चाहिँ त्यहाँ हामी पानी भर्न आएको, पानी त पुरै धमिलो धमिलो रहेछ, त्यही भएर बाहिरमा चाहिँ एकछिन यता अलिकति अलिक परसम्म जाऊँ, के कस्तो भएछ हेरौँ भनेर चाहिँ यहाँनिर यतापट्टि अलि यतासम्म हेर्नको लागि हिँडिरहेको छौँ। हेरौँ, छैन कि अब केही पनि छैन, यहाँ सबै हाम्रो मात्रै होइन कि यहाँ सबैको गएको छ कि। तर यतापट्टि चाहिँ अहिले त्यति भएन छ यतापट्टि, किनभने सम्म छ नि त, माथिबाट आएको छैन त्यति, अलिकति ठिकै छ। यहाँ चाहिँ धेरै पुरेको पनि छैन, रुखहरू ढलेको पनि छैन सुन्तलाको। तर उतापट्टि हाम्रोपट्टि चाहिँ पुरै गएको छ। यस्तै हो अब के भन्नु न, सुन्तलाको बोटै बोट छ यता चाहिँ। सुन्तलाहरू फल्नु त फलिरहेको छ, र हरियै छ, पाकेको छैन। अब अलि परसम्म जाउँ, हेरौँ के कस्तो भएछ भनेर, अनि फर्किनुपर्छ। त्यो बेलासम्म पानी अलिकति सङ्लो आउँछ होला, अनि थापेर लानुपर्छ यार। लुगा धोऊँ भनेको पानी छैन रहेछ, लुगा बोकेर आएको झन् काठमाडौँबाट। यस्तै छ, यस्तै छ, के गर्नु। जता हेऱ्यो नि पहिरोको पहिरो, जता हेऱ्यो नि दुःखै दुःख। ए गोरु कहाँ गएको त आइज? हँ ठुलो रहेछ। ल यता पनि त्यही छ। यहाँबाट पुरै रोडदेखिबाट पुरै झरेको छ होइन। ल त्यही हो, पहिलाको भिडियोमा यस्तो हरियाली देखेको थियो। ल हेर झन् त्यही माथि। ल आमामामा, त्यहाँ त पुरै डाँडै आएछ। ल ल यही हो, यही हो, यस्तै छ, यस्तै छ। अब तपाईँहरू पनि कमेन्ट गर्नु होला तपाईँहरूको गाउँतिर के कस्तो भइरहेछ भनेर है। यस्तो त्यहाँ चाहिँ अलि डोजरले माथि रिसोर्टहरू जाने बाटो सम्हाइरहेको जस्तो छ। यो चाहिँ भाइहरूको बारी, अङ्कलहरूको बारी, यहाँ पनि यस्तै भएछ, पुरै छैन के यहाँदेखिबाट। ल यहाँदेखिबाट माथि हेरौँ न, केही छैन, बारीको नामो निशान छैन हौ। माथिदेखिबाट आएको छ यार।
यस्तो छ, यस्तो छ। ल अब चाहिँ यहाँ एकछिन हेर्छौँ अनि निस्किन्छौँ हामी पनि, पानी थापेर घरतिर निस्किन्छौँ अब।
अहिले पानी भर्दै हुनुहुन्छ यसरी होइन?
पानी भर्दैछु है गाइस। यहाँ चाहिँ अलिक ठिक्क अहिले चाहिँ सङ्लो सङ्लै रहेछ पानी, अघि नै चाहिँ ढल्केको थियो, अहिले सङ्लो सङ्लै रहेछ। अब एकचोटि हालेपछि अब फुल हुन्छ यो। यस्तै छ, यस्तै छ। ल अहिले चाहिँ म नुहाइधुवाइ गरेर नि सामान लिएर, ए पानी सानी लिएर आइसकेँ होइन। अनि अब चाहिँ बिहान बिहान जुन ठाउँमा अब मिसिन लिन गएको थिएँ, मिसिन पुऱ्याएर गएको थिएँ नि बुवालाई, मिसिन पुऱ्याउन गएको थिएँ नि।
यो चिया लगाइदियो न मम्मीलाई।
अब फेरि बुवाले त्यो कामसाम सकिसक्नु पऱ्यो अरे, अनि त्यही ठाउँमा गएर अब फेरि मिसिन लिएर आउनु पर्ने हुन्छ। बुवा सक्नुहुन्न नि त, अलि माथिसम्म चाहिँ आइसक्नु पऱ्यो अरे, त्यही पनि अब गएर लिएर आइदिनु पर्ने हुन्छ होइन। अनि त्यही भएर चाहिँ हामी जानुपर्ने हुन्छ। कहाँ भनेर, कहाँनिर जानु लाग्यो भने चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ देखिन्छ, तर उता तलसम्म चाहिँ देखिन्छ, खेतै चाहिँ देखिँदैन होइन। तपाईँहरूलाई म देखाउँछु है त। जानुपर्ने भनेको चाहिँ यहाँबाट होइन, ठ्याक्क लाएर यहाँनिर हो, यो घरै घर छ नि, हो ठ्याक्कै यो घरै घरमा ठाउँमा जानुपर्ने हो। यो भयो नमबुद्ध। अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। जाँदा जाँदाखेरि चाहिँ 5 मिनट जति लाग्छ होला। त्यहाँ गएर मिसिन लिएर आउनुपर्छ है त। ल अहिले चाहिँ हामी आइपुग्नु लाग्यो दाजुभाइ होइन। हामी आएको चाहिँ ऊ माथिबाट होला, ट्याक्क लाएर यहाँ देखिएको छ कि छैन, मैले चाहिँ देखाएको छैन घामले। यहाँनिरबाट हो ठ्याक्क लाएर आएको। अब आइपुग्न लाग्यो, बुवा यतै कतै हुनुहुन्छ होला। दाजुभाइ अब ट्याक्क लगाइएको छ, लिएर फेरि जानुपर्छ। लास्टै गर्मी छ दिनभरि, आज चाहिँ मस्तले घाम लागिरहेको छ। भर्खर नुहाएर आएको, अब यहाँबाट मिसिन बोकेर जाँदाखेरि जस्ताको तस्तै हुन्छ, तर यहाँ आएपछि मुडै फ्रेस हुन्छ क्या। यो साइराम भइहाल्यो होइन, मैले बिहान नि भनिसकेँ, साइराम भइहाल्यो। अब यहाँबाट सिधा जाने, मिसिन बोक्ने, मिसिन बोकेर घरमा गएर खाजासाजा खाएर फेरि भलिबल खेल्न आउनुपर्छ। चट्ट लाएर यता, यता होइन, यता कान्छा आइज। यहाँबाट ट्याक्क छिर्यो। अगाडि जाँदैछौँ। मायाको सम्बन्ध बुझ्दैनौ तिमीले, हुँदैन मैबाट माया यो। के हो थाहा भएन होइन, गीत चाहिँ मलाई आउँथ्यो, अहिले चाहिँ बिर्सेँ होइन। मिस्टर ह्युजूको लाइभ स्ट्रिम रातभरि हेरेर बसिन्छ है काठमाडौँ हुँदा। हिजो पनि घर आएपछि पनि 3 बजीसम्म हेरेँ मैले, जिटिए हेरेँ। के गर्नु, लाइभ स्ट्रिम हेर्दै मजा आउँछ जे होस् होइन। खै त बुवा कता आइपुग्यो? यहाँ माथिसम्म आइपुग्यो के हो? अब एकैचोटि बुवालाई भेटेपछि क्यामेरा अन गर्छु है त। बुवा चाहिँ त्यहीँ हुनुहुँदो रहेछ, यहाँ बसिरहनु भएको छ कुरेर होइन। छिटो आइज, छिटो आइज भनिरहेको छ। बिचरा बुवालाई भोक लागिसकेको जस्तो। हिँड उति तलबाट, अझ तल। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो एउटा अर्ग्यानिक भ्लगमा। अहिले हामी जाँदैछौँ मिसिन लिन, धानको मिसिन लिन जाँदैछौँ हामी। ट्याक्क लाएर गर्मी गर्मी भइसक्यो, यत्तिकै खाली हिँड्दा त यार गर्मी भइसक्यो होइन। अब आउँदाखेरि मेरो हालत के हुन्छ हेरौँ है त। ल, आइपुग्नु। हिँड्दैछौँ हामी खेतको डिले डिल, पुग्न लाग्यौँ अब एकछिन पर्खी। कस्तो लाग्यो तेरो मेरो ऱ्याप तँलाई? भाइ गोरु सही छ नि। ओ my God, यत्तिकै हिँड्दा पसिना आइसक्यो। चट्ट लाएर अब पुगिसक्यो, पुग्नै लागिसक्यो, पुग्नै लागिसक्यो क्या अब होइन। चट्ट लाएर जानुपर्ने हुन्छ। ल अब मेसिन बोकौँ अनि घरतर्फ लाग्नुपर्छ।
दाइ चाहिँ भारी बोक्दैछन् होइन मेसिन।
मनमा मजाले लडियो गाइज होइन, बढी जान्ने भएर खेतमा भ्याट्ट हाम फालेको त भ्याट्टै लडिरह। उथेरी, उथेरी, उथेरी। यता बस, पछाडि बस, पछाडि बस, खेत।
तल जानु।
खै। मजाले पछाडि, पछाडि।
कसको पसलमा खाने चिया? हुन्छ। अँ। छिटो आउनु नि दाइ। पछाडिपट्टि भ्यात्त निक्लिँदो रहेछ यसको मिसिनको।
ल, म अगाडि जान्छु। ल त। धन्नै तल गएको। ल त।
गाह्रो भएन? गाह्रो भयो?
छैन नि, सजिलो भएको छ। सजिलो भएको छ।
पसिना।
म जान्छु अगाडि बस्दै।
छिटो आउनु, पानी परिसक्यो।
माथि गर।
पानी पर्यो। झ्यानागोटी पारे खाल।
ल, बल्ल बल्ल आइपुग्यो गाइज, होइन? अघि नै आउँदासम्म चाहिँ घाम लागिरहेको थियो, अब यहाँ ठ्याक्कै आइपुग्नु पनि पानी पनि पऱ्यो कि कस्तो डेन्जरसँगले। डेन्जरै पानी पऱ्यो नि, एकैछिनमा पानी पऱ्यो कि, घाम लागिरहेको थियो। पसिनै पसिना आएर भिजिहाल्यो नि। खै, एक्कासी पानी पऱ्यो, पऱ्यो, एक्कासी पऱ्यो पानी। गर्नु गर्ने हो भर्खर अलिअलि रहला कि जस्तो सुक्खा सुक्खा भयो थियो, अब एक्कासी पानी परेर गुटुङटुङ परिआयो कि। दौड्यो। अरे, दौड्यो। ल गाइजहरू, आजको लागि चाहिँ भिडियो यति नै, होइन। पानी परेर चाहिँ भिडियो बनाउन पाइएन, किनभने पानी एक्कासी पऱ्यो नि त, अनि त्यही भएर चाहिँ भिडियो बनाउन पाइएन। भलिबल खेल्न जाने भनेको नि अब पानी पऱ्यो, त्यही पनि गएर एकचोटि तलतिर गएर हेर्छु, अनि त्यसपछि भलिबल खेलेको छ कि छैन भनेर। अनि त्यसपछि आजको लागि चाहिँ भिडियो यति नै है। अब भोलिको भिडियोमा, पछिको भिडियोमा भेटौँला। आजको लागि चाहिँ भिडियो यति नै। जानु अघि चाहिँ एउटा घरतिरको सिनेमेटिक हेर्नु होला है त।